नमस्ते। प्रश्नोत्तर। कर्जा सेवाको परिचय दिँदै नेपालको बैंक तथा वित्तीय संस्थाहरूले कर्जा असुलीमा भोग्नु परेका समस्याहरू उल्लेख गर्नुहोस्। 10 नम्बर। कर्जा सेवाको परिचय दिँदै नेपालको बैंक तथा वित्तीय संस्थाहरूले कर्जा असुलीमा भोग्नु परेका समस्याहरू उल्लेख गर्नुहोस् भनेर 10 नम्बरको प्रश्न आयो भने हामीले यसलाई यसरी हल गर्न सक्छौँ। कर्जा सेवाको परिचय। बैंक तथा वित्तीय संस्थामा जम्मा भएको निक्षेप र बैंकको पुँजीलाई नाफामूलक क्षेत्रमा लगानी गर्नु र ग्राहकको माग अनुसार बैंक तथा वित्तीय संस्थामा जम्मा भएको निक्षेप र बैंकको पुँजीलाई नाफामूलक क्षेत्रमा लगानी गर्नु र ग्राहकको माग अनुसार निश्चित अवधिमा कोष प्रवाह गर्ने सेवालाई कर्जा सेवा भनिन्छ। बैंक तथा वित्तीय संस्थामा जम्मा भएको निक्षेप र बैंकको पुँजीलाई नाफामूलक क्षेत्रमा लगानी गर्नु र ग्राहकको माग अनुसार निश्चित अवधिमा कोष प्रवाह गर्ने सेवालाई कर्जा सेवा भनिन्छ। कर्जा सेवा प्रदान गर्दा बैंकले विभिन्न प्रकृतिका कर्जाहरू उपलब्ध गराउँदछ। कर्जा सेवा प्रदान गर्दा बैंकले विभिन्न प्रकृतिका कर्जाहरू उपलब्ध गराउँदछ। कर्जा सेवाबाट बैंकलाई ब्याज आम्दानी प्राप्त हुन्छ। कर्जा सेवाबाट बैंकलाई ब्याज आम्दानी प्राप्त हुन्छ भने ग्राहकलाई कोषको न्यूनता परिपूर्ति हुन्छ। कर्जा सेवाबाट बैंकलाई ब्याज आम्दानी प्राप्त हुन्छ भने ग्राहकलाई कोषको न्यूनता परिपूर्ति हुन्छ। कृषि विकास बैंकले कृषि तथा एमएसएमई कर्जा, उपभोक्ता कर्जा, संस्थागत कर्जा र सहुलियत कर्जाहरू अन्तर्गत विभिन्न कर्जाहरू उपलब्ध गराउँदछ। कृषि विकास बैंकले कृषि तथा एमएसएमई कर्जा, उपभोक्ता कर्जा, संस्थागत कर्जा र सहुलियत कर्जाहरू अन्तर्गत विभिन्न कर्जाहरू उपलब्ध गराउँदछ। कर्जा सेवाको परिचयमा हामीले यसरी दिन सक्छौँ, हैन? बैंक तथा वित्तीय संस्थामा जम्मा भएको निक्षेप र बैंकको पुँजीलाई नाफामूलक क्षेत्रमा लगानी गर्नु र ग्राहकको माग अनुसार निश्चित अवधिको कोष प्रवाह गर्ने सेवालाई कर्जा सेवा भनिन्छ। कर्जा सेवा प्रदान गर्दा बैंकले विभिन्न प्रकृतिका कर्जाहरू उपलब्ध गराउँदछ। कर्जा सेवाबाट बैंकलाई ब्याज आम्दानी प्राप्त हुन्छ भने ग्राहकलाई कोषको न्यूनता परिपूर्ति हुन्छ। कृषि विकास बैंकले कृषि तथा एमएसएमई कर्जा, उपभोक्ता कर्जा, संस्थागत कर्जा र सहुलियत कर्जाहरू अन्तर्गत विभिन्न कर्जाहरू उपलब्ध गराउँदछ। कृषि विकास बैंकले कृषि तथा एमएसएमई कर्जा, उपभोक्ता कर्जा, संस्थागत कर्जा र सहुलियत कर्जा अन्तर्गत विभिन्न कर्जाहरू उपलब्ध गराउँदछ। नेपालको बैंक तथा वित्तीय संस्थाहरूले कर्जा असुलीमा भोग्नु परेका समस्याहरू। नेपालको बैंक तथा वित्तीय संस्थाहरूले कर्जा असुलीमा भोग्नु परेका समस्याहरू। एकमा छ कर्जाको दुरुपयोग नहुँदा, एकमा कर्जाको सदुपयोग नहुँदा, एकमा कर्जाको सदुपयोग नहुँदा ऋण असुली गर्दा धितो कमसल देखिने। कर्जाको सदुपयोग नहुँदा ऋण असुली गर्दा धितो कमसल देखिने एकमा। दुईमा असुलीमा एसेट्स म्यानेजमेन्ट कम्पनीको अभाव रहेको, असुलीमा एसेट्स म्यानेजमेन्ट कम्पनीको अभाव रहेको। तिनमा कर्जा असुली कार्यमा कर्मचारीले ध्यान नदिने गरेको, कर्जा असुली कार्यमा कर्मचारीले ध्यान नदिने गरेको, कर्जा असुली कार्यमा कर्मचारीले ध्यान नदिने गरेको। चारमा ऋण असुली न्यायाधिकरणबाट कर्जा असुलीमा समय लाग्ने गरेको, ऋण असुली न्यायाधिकरणबाट कर्जा असुलीमा समय लाग्ने गरेको, ऋण असुली न्यायाधिकरणबाट कर्जा असुलीमा समय लाग्ने गरेको, ऋण असुली न्यायाधिकरणबाट कर्जा असुलीमा समय लाग्ने गरेको। पाँचमा ब्ल्याकलिस्टिङ सम्बन्धी कानुन बने तापनि, ब्ल्याकलिस्टिङ सम्बन्धी कानुन बने तापनि सबै निकायले कार्यान्वयन नगर्दा समस्या हुने गरेको। ब्ल्याकलिस्टिङ सम्बन्धी कानुन बने तापनि सबै निकायले कार्यान्वयन नगर्दा समस्या हुने गरेको।
ब्ल्याकलिस्टिङ सम्बन्धी कानुन बने तापनि सबै निकायले कार्यान्वयन नगर्दा समस्या हुने गरेको। छमा उपभोक्ता संस्कृतिका कर्जा, उपभोग संस्कृतिका कर्जा अधिक रहनाले क्यास फ्लो नियमित नहुँदा सावा र ब्याज असुली गर्न समस्या। उपभोक्ता संस्कृतिका कर्जा अधिक रहनाले क्यास फ्लो नियमित नहुँदा सावा र ब्याज असुली गर्न समस्या। सातमा सरकारको बिना धितो वा सहुलियतपूर्ण कर्जाको, सरकारको बिना धितो वा सहुलियतपूर्ण कर्जाको सावा र ब्याज तिर्नमा ग्राहकको आनाकानी। सरकारको बिना धितो वा सहुलियतपूर्ण कर्जाको सावा र ब्याज तिर्नमा ग्राहकको आनाकानी। आठमा एउटै गोदाम राखी एकभन्दा बढी ठाउँमा कर्जा लिने प्रकृतिले कर्जा खराब हुने गरेको। एउटै गोदाम राखी एकभन्दा बढी ठाउँमा कर्जा लिने प्रकृतिले खराब कर्जा हुने गरेको। आठमा नौमा डुप्लिकेसन अफ लोनका कारण एकभन्दा बढी बैंकबाट कर्जा लिँदा कर्जा असुलीमा समस्या हुने गरेको। डुप्लिकेसन अफ लोनका कारण एकभन्दा बढी बैंकबाट कर्जा लिँदा कर्जा असुलीमा समस्या हुने गरेको। दसमा आवधिक मूल्याङ्कन गरेको धितो, आवधिक मूल्याङ्कन गरेको धितो लिलाममा नगई कर्जा खराब हुने र नन ब्याङ्किङ एसेट्स बढ्ने गरेको। अधिक मूल्याङ्कन गरेको धितो लिलाममा नगई खराब कर्जा हुने र नन ब्याङ्किङ एसेट्स बढ्ने गरेको। 11मा पुनर्तालिकीकरण र पुनर्संरचना गरिएका कर्जा समेत नियमित नहुने गरेका। पुनर्तालिकीकरण र पुनर्संरचना गरेका कर्जा समेत नियमित नहुने गरेका। र 12मा खराब कर्जा भएको धितो लिलाम पश्चात पनि भोग चलनमा समस्या बढ्ने गरेको। खराब कर्जा भएको धितो लिलाम पश्चात पनि भोग चलनमा समस्या बढ्ने गरेको। यसरी हामीले यो प्रश्नलाई यसरी हल गर्न सक्छौँ, हैन। कर्जा सेवाको परिचय दिँदै नेपालको बैंक तथा वित्तीय संस्थाहरूले कर्जा असुलीमा भोग्नु परेका समस्याहरू उल्लेख गर्नुहोस् भनेर प्रश्न आयो भने पहिला कर्जा सेवाको परिचय दिन्छौँ हामी, हैन। बैंक तथा वित्तीय संस्थामा जम्मा भएको निक्षेप वा र बैंकको पुँजीलाई नाफामूलक क्षेत्रमा लगानी गर्नु र ग्राहकको माग अनुसार निश्चित अवधिमा कोष प्रवाह गर्ने सेवालाई कर्जा सेवा भनिन्छ। कर्जा सेवा प्रदान गर्दा बैंकले विभिन्न प्रकृतिका कर्जाहरू उपलब्ध गराउँदछ। कर्जा सेवाबाट बैंकलाई ब्याज आम्दानी प्राप्त हुन्छ भने ग्राहकलाई कोषको न्यूनता परिपूर्ति हुन्छ। कृषि विकास बैंकले कृषि तथा एमएसएमई कर्जा, उपभोक्ता कर्जा, संस्थागत कर्जा र सहुलियत कर्जाहरू अन्तर्गत विभिन्न कर्जाहरू उपलब्ध गराउँदछ। नेपालको बैंक तथा वित्तीय संस्थाहरूले कर्जा असुलीमा भोग्नु परेका समस्याहरू के छन् भन्दा एकमा कर्जाको दुरुपयोग नहुँदा ऋण असुली गर्दा धितो कमसल देखिने, कर्जाको सदुपयोग नगर्दा ऋण असुली गर्दा धितो कमसल देखिने। दुईमा असुलीमा एसेट्स म्यानेजमेन्ट कम्पनीको अभाव रहेको। तिनमा कर्जा असुली कार्यमा कर्मचारीले ध्यान नदिने गरेको। चारमा ऋण असुली न्यायाधिकरणबाट कर्जा असुलीमा समस्या लाग्ने गरेको, समय लाग्ने गरेको, ऋण असुली न्यायाधिकरणबाट कर्जा असुलीमा समय लाग्ने गरेको। पाँचमा ब्ल्याकलिस्टिङ सम्बन्धी कानुन बने तापनि सबै निकायले कार्यान्वयन नगर्दा समस्या हुने गरेको। छमा छ उपभोक्ता संस्कृतिका कर्जा अधिक रहनाले क्यास फ्लो नियमित नहुँदा सावा र ब्याज असुल गर्न समस्या। सातमा सरकारको बिना धितो वा सहुलियतपूर्ण कर्जाको सावा र ब्याज तिर्नमा ग्राहकको आनाकानी। आठमा एउटै गोदाम राखी एकभन्दा बढी ठाउँमा कर्जा लिने प्रकृतिले कर्जा खराब हुने गरेको। नौमा छ डुप्लिकेसन अफ लोनका कारण एकभन्दा बढी बैंकबाट कर्जा लिँदा कर्जा असुलीमा समस्या हुने गरेको। दसमा छ अधिक मूल्याङ्कन गरेको धितो लिलाममा नगई कर्जा खराब हुने र नन ब्याङ्किङ एसेट्स बढ्ने गरेको। अधिक मूल्याङ्कनमा गरेको धितो लिलाममा नगई कर्जा खराब हुने र नन ब्याङ्किङ एसेट्स बढ्ने गरेको। 11मा छ पुनर्तालिकीकरण र पुनर्संरचना गरेका कर्जा समेत नियमित नहुने गरेको। पुनर्तालिकीकरण र पुनर्संरचना गरेका कर्जा समेत नियमित नहुने गरेको। 12मा खराब कर्जा भएको धितो लिलाम पश्चात, खराब कर्जा भएको धितो लिलाम पश्चात पनि भोग चलनमा समस्या बढ्ने गरेको, खराब कर्जा भएको धितो लिलाम पश्चात पनि भोग चलनमा समस्या बढ्ने गरेको। यसरी हामीले यो प्रश्नलाई हल गर्न सक्छौँ। हवस् त, धन्यवाद।